हामी त पर्जापट्टाको लागि त पहिलादेखि लड्दै आएकै हो होइन। अब दाजुले अब अचानक अब हाम्रो दाजुले पर्जापट्टाको अब एउटा हाम्रो प्रमाण कागज ल्याउनु भएको छ होइन। अब यसमा चाहिँ के भन्छु भने अब त्यो कागजले चाहिँ हामीलाई अब होइन अब हाम्रो पर्जापट्टा पाइन्छ भने राम्रै हो होइन। अब त्यही भन्छु, अब सबैजनाको राय चाहियो त्यसमा चाहिँ होइन। अब हामी अब अनि अब जुन चाहिँ रहर पर्जापट्टा छ त्यो रहर पर्जापट्टा पनि दाजुले अझै दिलाएकै राम्रो लाग्छ हामीलाई चाहिँ होइन। त्यही हो, त्यति नै भन्न चाहन्छु।
ससुराको काम बुढाको भइगयो, त्यहाँदेखि म बेकारी यसो दुःख सुख गरेर पैसा कमाएर त्यति बेला त नाम किन्ने सिस्टम थियो। त्यति बेला चाहिँ मैले आफ्नै मान्छेको 7,000मा काम किनेर चाहिँ 94मा लागेको हो म। तर अब काम गरेको अब मेरो उमेरले त 55-56 वर्षहरू पुग्यो, 60 वर्ष पुग्नु आँट्यो होइन, तर काम गरेको चाहिँ त्यति वर्ष भयो। तर अब के गर्नु, अब यहाँ यसरी दुःख गर्दै कमानमा अहिलेसम्म घर त दुई कोठा त्यो पनि लडेर लडेर दुई कोठा बनाएको छ होइन। अब यो पर्जापट्टा तपाईँहरूले भन्नुभयो, अब खुसी लाग्यो। अब हामीलाई के छ र यो कमानमा, अब केही त छैन, एउटा घर छ, त्यो घर पनि न एनएसी लिनु जानुको लागि मालिकलाई कति ढुक्नु पर्थ्यो, राति राति अर्काको घरमा बच्चा सुताएर म त्यो दुई कोठाको लागि त्यो बुढाबुढी भन्नुहोस् त, मेरो बुढा स्टाफ हो, स्टाफ गाडी चलाउनुहुन्थ्यो। योपालि अब रिटर्न नराखेको मेरो बुढा हेड ड्राइभर हुनुहुन्थ्यो नि, तर उमेरले गर्दाखेरि मेरो बुढा घरमा अब चिठी थाप्नु भयो, बस्नुभयो। अन्त यो उमेरसम्म हाम्रो कमानको क्लियर घर छैन कमानबाट। अन्त यस्तो अवस्थामा कसैले सहारा गर्छु कसैले दिलाइदिन्छु भन्दाखेरि त हामीलाई खुसी नै लाग्छ नि त होइन भन्नु त। योभन्दा खुसी हामीलाई के हो? तर अब तपाईँहरूले है यसो घरमा अब हामीलाई त टेन्सन के छ भने दुःख गरेर म त नानी काम पनि 22 वर्ष पनि भयो कि भएन, म त परदेश सरदेश कता कता सब भोगिसकेको छु यो नानीहरूलाई पढाउनुको लागि। यो नानीहरूलाई यो नाथे पत्ती टिपेर पढाउनु सक्छ सोच्नुहुन्छ? मेरो सानो छोरालाई मैले इन्जिनियर गराएँ, दुईवटा छोराछोरीलाई एचएस पास गराएँ, तर यो आमा कुदे यो कमानको पैसाले के हुन्छ? खानु त मेरो मुटु भकानिन्छ कि मेरो छोराछोरीलाई राम्रो त खुवाउनु पाउँदैन भने त्यहाँसम्म पुऱ्याउनु सक्छु म भन्नुहोस् त यो कमानको अवस्थाले। र पनि अब आफ्नो कमान भनेर परदेश गए पनि विदेश गए पनि यही कमान भनेर म अहिले घारीमा अहिले पनि मैले साँपमाथि टेकेर पत्ती टिपेको भन्नु त, जिरिङ जिरिङ भइराखेको छ। त्यस्तो अवस्थाले पनि काम गर्दैछ। तर यो उमेरसम्म हाम्रो घर त अब दुई कोठा मात्रै छ, त्यो पनि त्यो म साहेबलाई ढुकेर लडेर बनाएको भन्नुहोस् त। अन्त तपाईँहरूले यसरी उयो गर्दाखेरि पाउँछ पर्जापट्टा भन्दाखेरि चाहिँ खुसी लाग्यो। अब यसरी नै पाओस् सबैलाई है। कहाँ जाउँ अब, हाम्रो त बुढेसकाल भयो, आउँदो छोराछोरीहरूको सोच्छु। हामी त यसरी जतासुकै घारी पेलेर हाम्रो बुहारीहरूले सक्छ र यो घारीमा उयो गर्नु भन्नुहोस् त। फेरि यस्तो छ, हाम्रो छोराछोरी गरिब दुखीको छोराछोरी पढाएर के गर्नु, नोकरी पाउने होइन। म त खुसी छु, म त खुसी छु। म त यही चाहन्छु कि मेरो छोराछोरी हामी बाँच्दाखेरि पो हामीले एडजस्ट गरेको छ, त्यहाँबाट हामी मरेपछि त त्यो छोराछोरी कहाँ जाओस् कहाँ बसोस्, त्यसको टेन्सन हुन्छ नि त हामीलाई होइन, खुसी नै लाग्छ।